म रेशम अधिकारीको नमस्कार। अब समाचार विस्तारमा। पाटन अस्पतालमा कोरोना आशंका गरिएको एक युवकको मृत्यु। ललितपुर स्थित पाटन अस्पतालको आइसियुमा राखिएको कोरोना आशंका गरिएको एक व्यक्तिको मृत्यु भएको छ। धादिङ खनिया पानी घर भएका 35 वर्षीय युवकको मृत्यु भएको हो। तामाङ थरका ती युवक चैत 14 गते मात्र भारतबाट नेपाल फर्किएका थिए। तामाङको सोमबार मृत्यु भएको महानगरीय प्रहरी परिसर ललितपुरका प्रवक्ता एसपी दुर्गा सिंहले पुष्टि गरिन्। यसैबीच पाटन अस्पतालका निर्देशक डाक्टर विष्णु शर्माले उनको मृत्युको कारण कोरोना नै भएको पुष्टि नभइसकेको बताएका छन्। उनको कोरोना सङ्क्रमण भएको आशंका गरेर नमुना परीक्षणका लागि टेकु स्थित केन्द्रीय प्रयोगशालामा पठाइएको भए पनि रिपोर्ट भने आइसकेको नभएको बताएका छन्। ती पुरुषमा ज्वरो अत्याधिक रहे पनि कोरोना भएको हो कि भन्ने आशंकामा परीक्षणका लागि नमुना पठाइएको निर्देशक शर्माले बताए। उनको अनुसार पाटन अस्पतालको आइसोलेसनमा अहिले 3 जना कोरोनाका आशंका गरिएका बिरामी रहेका छन्। बुटोल कोरोना अस्थायी अस्पतालमा मृत्यु भएको युवकको रिपोर्ट नेगेटिभ। बुटोल स्थित कोरोना विशेष अस्थायी अस्पताल आइसोलेसनमा भर्ना भई निधन भएका 34 वर्षीय व्यक्तिको कोरोना परीक्षण नेगेटिभ आएको छ। परीक्षणको क्रममा नतिजा नेगेटिभ आएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेले जानकारी दिए। उनको अर्को रिपोर्ट आउन भने बाँकी रहेको जानकारी आएको छ। उनी वैदेशिक रोजगारीबाट यही चैत 6 गते स्वदेश फर्किएका थिए। घर फर्किँदाको अवस्था नै सामान्य ज्वरो आएकाले उनी एक हप्तासम्म घरमै आराम गरी बसेका थिए। एक हप्तासम्म पनि ज्वरो नरोकिएपछि शुक्रबार लुम्बिनी प्रादेशिक अस्पतालमा स्वास्थ्य जाँचका लागि आएका उनलाई चिकित्साको सल्लाह अनुसार प्रादेशिक अस्पतालको आइसोलेसनमा भर्ना गरी स्वैब परीक्षणका लागि केन्द्रीय प्रयोगशालामा आइतबार पठाइएको थियो। थप समाचार अनि अपडेटका लागि हामीलाई हेर्दै अनि सुन्दै गर्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।